हजुर दिनुहुन्छ। म एकदम मैले चाहिँ यो ध्यानबाट पाएको शक्ति हो है। त्यही भएर म सबैलाई भन्छु ध्यानमा एकदमै शक्ति छ है। केही गर्नु पर्दैन, आधी घन्टा एक घन्टा बिहान ओम नमः शिवाय भनेर आँखा बन्द गरेर ध्यान गर्नुहोस्, एकदमै शक्ति छ। मैले ध्यानबाटै शक्ति पाएको हो र मलाई दिनुहुन्छ आमाले, धेरै दर्शन दिनुहुन्छ होइन।
हजुर, अब मैले जाने जति चाहिँ होइन, अब यहाँ चाहिँ सुरुमा धेरै यहाँ भेडी गोठालाहरू थिए अरे होइन।
ए हजुर।
अनि ती भेडी गोठालाहरूले चाहिँ यहाँ धेरै फोहोर गरेको कारणले अनि एक दिन चाहिँ सबै भेडाहरू हराए अरे होइन।
ए हजुर। अच्छा अच्छा।
अनि हराएर चाहिँ अब उनीहरू चाहिँ एकदमै चिन्तामा बसिराखेको बेला चाहिँ अब एउटा त्यस्तो भनौँ न, आमाले चाहिँ एउटा मलाई भेडा बलि दे भनेर सपनामा भनेको कारणले अनि उनीहरूले चाहिँ भेडा बलि दिँदाखेरि चाहिँ ती भेडाहरू चाहिँ आफै निस्केर आएका थिए अरे के।
हजुर। ए
हजुर, अनि त्यसपछि उहाँको चाहिँ अब यहाँ तल छ थान मेन चाहिँ है, कान्छी थान, त्यहाँ चाहिँ उहाँ उत्पन्न भएर उहाँले भेडालाई बलि चढाउँदाखेरि चाहिँ भेडा सबै भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँदेखि पाथीभरा माताको चाहिँ उत्पन्न भएको भनेर मैले जानेको चाहिँ है।
हजुर। ए
हजुर, यसरी चाहिँ पाथीभरा माताको उत्पन्न भयो भनेर मैले बुझेँ होइन।
हजुर।
त्यस पछाडि चाहिँ अब यहाँ आउँदा चाहिँ सम्पूर्ण मनोकामनाहरू पुरा हुन्छ भन्ने एउटा विश्वास छ। तर म यसमा चाहिँ के भन्छु भने सर, यहाँ आएर मात्रै होइन, हामीले आमालाई सम्झ्यौँ भने घरमै बसेर पनि जस आमाको शक्ति पाउन सकिन्छ भन्ने चाहिँ मैले अनुभव गरेको छु है। मैले पनि अब यहाँ आउनुभन्दा अगाडि नै आमाको शक्ति पाएर लगभग 2 वर्ष पछाडि म यहाँ आइपुगेँ होइन।
ए हजुर।
अनि अब एउटा कुरा के छ भने सर, मन्दिर आएर मात्रै शक्ति पाइन्छ भन्ने कुरा पनि फेरि अलिकति म चाहिँ गलत लाग्छ, किनभने हाम्रो मन पवित्र छैन भने फेरि कुनै मन्दिर गएर पनि खासै शक्ति पाउन सकिँदैन होइन। तर हाम्रो मन पवित्र छ भने चाहिँ जस आमाले नदिने चाहिँ केही पनि छैन, असम्भव चाहिँ केही पनि छैन है।
अच्छा, त्यो स्वयं तपाईँले अनुभव पनि गरिहाल्नु।
यो चाहिँ मैले स्वयं अनुभव गरेको छु। जस्तो सुकै दुःख कष्ट रोग पीडादेखि लिएर हरेक कुराहरू चाहिँ दिनुहुन्छ, तर एकदमै हाम्रो मन पवित्र हुनुपर्छ। त्यही भएर मलाई चाहिँ एकदमै विश्वास लाग्छ, एकदमै सत्य हुनुहुन्छ है। त्यही भएर म भक्तजनहरूलाई भन्छु, धेरै आउनुहुन्छ, कति अब आफ्नै स्वार्थले, एउटा घमण्डको भावले, एउटा हरेकले आउनुहुन्छ, तर म चाहिँ भन्छु आमालाई कुनै सम्पत्ति चाहिएको छैन, हाम्रो पवित्र मन चाहिएको छ।
हजुर।
हरेक समय हामी पवित्र हौँ, गरिब दुखीलाई हेला नगरौँ, गरिब दुखीलाई एकदमै प्रेम गरौँ, अन्धा अपाङ्गलाई दान दिउँ सकेसम्म होइन। त्यो भयो भने आमा एकदमै खुसी हुनुहुन्छ। तर तपाईँहरूले करोड ल्याएर यहाँ पैसा चढाए पनि तपाईँको मन पवित्र छैन भने आमाले स्वीकार्नुहुन्न। त्यही भएर हामी एकदमै पवित्र हुनु आवश्यक छ। यो मेरो अनुभव पनि हो र सत्य पनि यही हो, यही भन्न चाहन्छु।
अच्छा, माताले है तपाईँको भनाइअनुसार एउटा माताले तपाईँलाई एउटा चाहनु भएको छ है, एउटा दैविक शक्ति पनि तपाईँलाई दिनुभएको छ भनेछ।
हजुर हजुर,
तपाईँको के यस्तो दर्शन हुन्छ मातासँग? यस्तो केही
भन्नाले
मतलब दर्शनहरू केही दिन्छ माताले तपाईँलाई?
ए मलाई हजुर दिनुहुन्छ। म एकदम मैले चाहिँ यो ध्यानबाट पाएको शक्ति हो है। त्यही भएर म सबैलाई भन्छु ध्यानमा एकदमै शक्ति छ है। केही गर्नु पर्दैन, आधी घन्टा एक घन्टा बिहान ओम नमः शिवाय भनेर आँखा बन्द गरेर ध्यान गर्नुहोस्, एकदमै शक्ति छ। मैले ध्यानबाटै शक्ति पाएको हो र मलाई दिनुहुन्छ आमाले, धेरै दर्शन दिनुहुन्छ होइन। अब म जबको कारणले मैले खास अब यस्तै सेवा गरेर बस्न पाएको छुइनँ, त्यही भएर म अहिले यहाँ सेवा गर्न आएँ।
अच्छा।
तर अब धेरै शक्ति दिनुभएको छ आमाले मलाई, एकदमै सत्य हुनुहुन्छ है। अब त्यही भन्न चाहन्छु।
ए अच्छा, यहाँनिर एउटा यो जुन एउटा हामी त यसलाई चिन्ता पनि भन्छौँ है, एक प्रकारको यसको यसलाई के भन्छ त्यो थाहा भएन हामीलाई चाहिँ।
हजुर हजुर, यो चाहिँ कस्तो भने यहाँ चाहिँ अब सबै ठाउँ पूजा गरिसक्छौँ नि हामी, उता आमाको सबै दर्शन गरिसकेर यहाँ चाहिँ यो होम गर्ने ठाउँ हो है।
यो चाहिँ खास चाहिँ के?
यहाँ चाहिँ अब सबैको उहाँहरूको मनोकामना चाहिँ पुरा होस्, जस्तै अग्नि, यहाँ चाहिँ अग्निदेव हुनुहुन्छ, उहाँले चाहिँ सबै हाम्रो नराम्रो जति चाहिँ सबै नष्ट गरिदिनुहोस् भनेर एउटा चाहिँ यहाँ सबै गरेर आफ्नो मनोकामना पुरा होस् भनेर अन्तिममा आएर चाहिँ यो पूजा गर्ने ठाउँ हो यो।
ए हजुर। ए
हजुर, यो चाहिँ खास यही हो, अग्नि हो उहाँ चाहिँ है, अग्नि हो।
अग्नि
हजुर, यो चाहिँ होम गर्ने ठाउँ हो। यो चाहिँ हाम्रो सबै नराम्रो चाहिँ जाओस् र हाम्रो सबै मनोकामना चाहिँ पुरा होस् भनेर चाहिँ यो यहाँ यो गर्नुपर्छ। अब अहिले मैले ध्यान गरेर प्रार्थना गरेको चाहिँ अब अहिले चाहिँ यो पृथ्वीमा धेरै पापहरू होइन, धेरै स्वार्थी मान्छे धेरै यस्तो भएको कारणले अहिले चाहिँ शिव भगवान्ले चाहिँ अग्निलाई दिनुभएको छ अरे क्या, सबै नराम्रो जति चाहिँ अग्निले नष्ट गरिदिनुहोस् भनेर अहिले महाकालीलाई र अग्निलाई छोडिदिनु भएको कारणले अग्निले चाहिँ सबै नष्ट गरिदिनुहोस् भनेर यो होम गर्नुको मेन उद्देश्य चाहिँ मैले प्राप्त गरेको चाहिँ यही हो।
ए अच्छा अच्छा।
अब अरूले के भन्नुहुन्छ, मेरो चाहिँ है यही हो है।
एकदम धन्यवाद तपाईँलाई धेरै धेरै।
हुन्छ, हस् हस्।